दिदीलाई
दिदी के गर्दै हुनुहुन्छ?
हजुर, के गर्नु?
वाउ, कस्तो राम्रो ब्युटिफुल प्लेस। मेरो उहाँ चाहिँ हस्बेन्ड। ओके, शीतल छ है, कस्तो राम्रो
हावा आइरहेछ नि त।
हावा, चिसो हावा खाँदै,
हो, चिसो आइरहेछ।
चिसो फुरुरुरुरुरुरु हावा खाँदै। हेलो, नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
पातला भएको
सो आज चाहिँ म माउलो घर आएको छु। मेरो माउलो घरमा यहाँ चाहिँ दिनी दिक्कु हुनुहुन्छ, दाजुहरू चाहिँ उता विदेशतिर, भाउजू पनि माइततिर हुनुहुन्छ होला। यहाँ चाहिँ दिक्कु पनि हुनुहुन्न रहेछ, कता जानुभएछ। यहाँ चाहिँ दिनी हुनुहुन्छ, बुढी बुढी दिनी हुनुहुन्छ है त। सबैले मेरो भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नु होला।
हाँ?
यसो पुगिआउँ भनेर आएको।
तल तल आएको थियौँ क्या, अनि यहाँ पनि पुग्यौँ भनेर आएको।
ए ए ल ल ल त अब आइया, अनि हिजैदेखि जाँदैछ त दाजु
कहाँ अरे?
उही पहिलाकै ठाउँमा।
गोठगाउँ?
अँ, ठुलो कलेज उता के अरे
अनि खाना खानुभयो दिनी?
ए अनि दिगु ए उहाँ हाम्रो त जानु पाए, हाम्रो मात्रै जानु पाएन।
बानमारा। अहिले भर्खर खाएको, यहाँ खोले पकाएर खाएको। भात त रुचेमा खानु रुच्दैन, त्यति खोले पकाए।
कति वर्ष पुग्नुभयो दिनी?
हाँ,
कति वर्ष पुग्नुभयो?
म 70।
ए 70।
अब उसलाई त 71 पो लाग्यो सालले त।
ए
हजुर, सक्दिनँ।
हिजो बेलुका आएको थिएँ।
अहिले खोले पकाएर खाएँ भर्खरै, अनि पोखिएर यसो यहाँ पुस्दैछु क्या।
यहाँ चाहिँ हाम्रो माउलो, यहाँ चाहिँ हाम्रो माउलो भनेको
हाँ,
भिडियो गरेको क्या लानु
बाउ अरे?
माउलो भनेको।
माउलो के माउलो।
ए ए कसोको बोलेको?
यहाँ चाहिँ हाम्रो माउलो,
यो मेरो मावलो भन्नु, हाम्रो मावलो होइन, मेरो मावलो।
मेरो माउलो। यहाँ चाहिँ माउलो घर।
आया, म मावलोमा पुगिरहेछु भन्नु।
माउलोमा पुगिरहेको छु। उहाँ चाहिँ मेरो दिनी।
हाम्रो दिदी बुढी छ भन्नु, कान सुन्दैन। आया भन्नु, दिक्को छैन, दिदी मात्रै छ, भाइहरू विदेशतिर छ भन्नु।
दाजुहरू।
ए दाजुहरू, दाजुहरू।
हजुर,
आया,
सन्चै हुनुहुन्छ होला नि दाजुहरू?
दाजुहरू सन्चै छ, सन्चै त छ र त बसिरहेको छ त।
ए
अब के, आया, परमेश्वरलाई धन्यवाद।
त्यही त।
अब सन्चै छ अहिलेसम्म, त्यति साह्रो गाह्रो भएको छैन।
हजुर हजुर।
प्रभुलाई धेरै धन्यवाद दिन्छु। कान्छीले चाहिँ के ल्याउनु भएको? 2-4 दिन राख्यो भने त्यहाँ एउटा त मैले टिपेर पनि राखेको छु। आया आया,
दिनभरि के गर्नुहुन्छ त अब दिनी? दिनभरि के गर्नुहुन्छ?
बस्छु नि, के गर्छु र, खै भरे सुत्छु, सक्दिनँ, हिँड्नु सक्दिनँ।
हावा सिर्छु गर्दै बस्नु एक्लै एक्लै के गर्छ र?
ए
यसरी आशिषको आमाकोतिर
बुढी मान्छे
तलतिर पनि झर्दैन अहिले,
दिनी।
हिँड्नु सक्दिनँ भन्छ, झर्दैन, झरे त हुन्न।
यो पाक्नु
बुढी भइसक्नु भएछ दिनी त।
खै
जा
भयो ल।
भयो,
राम्रो भयो बसेको।
अब के खान्छ? चिया बनाइदिन्छु,
केही नखाने,
कसको यो?
चिया बनाइदिन्छु भनेको खै।
खै भात खाएर आइसकेको दिनी।
ए उ त्यो खानु त
भयो, यो पनि नखाने।
कता हेरौँ,
नखाने।
यहाँनिर रातो चाहिँ खिचेको भए हुन्थ्यो कि
रातो।
बत्ती लगाएर क्या रातो हरियो छ नि,
ए
ए हुन्छ,
आइया,
यता होइन, म बाहिर जान्छु।
रातो हरियो। ए अब फोटो खिचेर दिनुभयो, जाउँ न ढिलो भयो।
कति बज्यो?
11 बजेको छैन।
अहिले कति बज्नु लाग्यो।
यो मेरो घडी छिटो जान्छ है, 10 मिनट 15 मिनट छिटो जान्छ।
हो।
अनि त्यहाँ हेर्नु घडीमा।
तपाईँ पनि मोटाउनु भयो कि के हो?
म ए सुन्निएर पेट ढाडिएर के।
एक्लै के गर्दै?
सधैँभन्दा त मोटो।
अन्त अलिकता मोटा त मोटाएकै छु र, तर पनि तागत भनेर छैन।
हजुर।
कता जान्छ कता जान्छ तागत।
त्यही त, बुढो भएपछि है।
हिजो त्यता राजनको घरदेखि यता आशिषको आमाहरूकोतिर घुमेर आउनु पऱ्यो भनेको त यसले शिवा र आशिषको आमा कता जाँदै थियो कोनि, अन्त कता हिँड्नुभयो आमा भन्यो, यता घुरेर जानु पऱ्यो भन्दैछु। अनि क्या घुरी हिँडेको, चर्चतिर आउनु नि, यति घुरी हिँड्नु भन्छ त भनेर भन्थ्यो आशिषको आमाले। सक्दिनँ आउनु, हिँड्नु सक्दिनँ आउनु। अनि यता त घुर्नु सक्दैछ त, अब तिम्रो घरतिर हिँडेको भने घरतिर हिँडेको भन्छ यसले शिवा चाहिँ। रिस उठाइदिएछ है कसले। अब म त कर्णेको घरतिर जान्छु भन्छु क्या, अब रिस उठेपछि तिमीले मलाई पाल्दौ न, अब जान्छु कर्णेकोतिर भन्छु को।
हजुर। अनि डिक्कु चाहिँ कहाँमा जानुभएको रे?
क्लास छ दिकुको
ए ए
क्लास पढ्नु
फानमा र के जति खैरेनी होला। उहाँ 3 दिनको हुन्छ होइन? 3 दिनको होइन?
2 दिन हिजो र आज होला
ए उनीहरूको हुँदैछ।
कि भोलि पनि हो कि कुन चाहिँ है।
एक्जाम होला, एक्जाम होला। हाम्रो जानु पाएन यसपालि, नम्बर
3जना जान्छ,
एक्जाम हौ, एक्जाम।
काट्यो।
4जना जान्छ अरे, 4जना।
एक्जाम एक्जाम भन्छ।
एक्जाम हो कि एक्जाम
कमला पनि जानु थालेछ नि अहिले त।
गयो होला नि।
कमला,
त्यसो र
अर्जुन, सनबहादुर हाम्रो।
त अघि त्यता म पुगेको थिएँ, सिस्नु छ कि भनेर छोरा मात्रै मोबाइल खेल्दै बस, स्कुल पठाएन छ। छोरालाई पनि स्कुल पठाएन छ आज।
ए
बोर्डिङ त लागिरहेछ।
हो र।
वाउ, कस्तो राम्रो ब्युटिफुल प्लेस। मेरो उहाँ चाहिँ हस्बेन्ड। ओके, शीतल छ है, कस्तो राम्रो।
हावा आइरहेछ नि त।
विष्णुपादिका पुल होइन?
विष्णुबाजेको जाने पुल त्यो हो।
विष्णुपादिका जाने पुल। यहाँ बस्दा कस्तो राम्रो हावा आएको, एकदम छुट्टै छुट्टै रमाइलो छ है साथीहरू। यहाँ चाहिँ खोइ त्यहाँ माथि।
अस्ति हामी उहीँ श्रमदान गरेको हो क्या हामीले। त्यो माथि फिल्म आश्रम छ बाबाले उहीँ हो क्या।
ए हामीले पनि त त्यहाँ तल तल अस्ति गरेको नि श्रमदान, हर्क साम्पाङको श्रमदानमा हामी पनि आएको थियौँ। मैले पनि गरेँ 2-3 चोटि। कस्तो राम्रो होइन, कस्तो राम्रो छ मोटर अनि के बाइकहरू
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सरर गुडेकै गुडेकै छ। हामी चाहिँ दुईजना मस्तसँगले हावा, चिसो हावा खाँदै,
हो, चिसो आइरहेछ।
चिसो फुरुरुरुरुरुरु हावा खाँदै बसिरहेको छौँ साथीहरू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। कस्तो यहाँ चाहिँ होइन, यता हेर्नु न, मिस्टर चन्द्रदास यता। रात रात पर्दैछ अब साथीहरू। माथिदेखि बगर्दैछ जङ्गलहरू। अब रात पर्न लाग्यो बिस्तारै।
यो चाहिँ बेलुकाको भ्यू हो। यता चाहिँ बस्ती छ मान्छेहरूको। अनि मेरो भ्लग कसले हेर्नुहुन्छ अनि भन्नु होला है त। साथमा लाइक कमेन्ट गर्नु नभुल्नु होला साथीहरू। कस्तो राम्रो फुल, वा। अब चाहिँ रात पर्यो, हामी चाहिँ घर जान्छौँ। लु गएको ल दिदी, ल बाई बाई।
ल ल ल ल जानु, बाई बाई, टाटा।
हाम्रो माउलो घर ल गएको लु।
ल ल ल।